हेलो, गुड मर्निङ फ्रम गाउँ भन्नाले नि हिजो म गाउँ आएको, राति राति आतुरी आतुरीसँग आयो। अनि अहिले चाहिँ पुसै र म घुम्न जान लागेको हाम्रो यो गाउँको 5 नम्बर वडाको उता बागलुङ पञ्चकोट जाने घुम्न। त्यही भएर म हिजो गाउँ आएको घुम्न जानलाई। अनि 7 बजे भन्ने थियो, 7 बजिसक्यो है। पुसै र म अब माथितिर जानुपर्छ घुम्न जाने भनेर। हिजो फोन चार्जै गरिएन, बिहान उठेर गर्छु भनेको। 1 घन्टामा पल्ला 6% चार्ज भयो कि फोन, धेरै चिसो भइगयो। के भन्ने यस्तो बेलामा रुने कि हाँस्ने। अहिले फोनमा चार्जै छैन, पावर ब्याङ्कबाट गर्नु मिल्यो भने गर्छु, नत्र गयो। फोन चार्ज नभएर के हो त, मेरो स्यामसङ छ नि पुरानो फोन हो, त्यहीँबाट गर्छु। बिहान बिहान हिँड्न नसकिँदो रहेछ हौ। ऊ भ्यू त घाम लाग्छ है हिमालमा भनेपछि आज दिउँसो घाम लाग्छ, तर लास्टै जाडो भएर चाहिँ भयो। म हो जान्नु लास्टै भएको त जाडो छ भयो। हिजो बेलुका तलबाट आउँदा नि कस्तो जाडो थियो, अहिले पनि जाडो छ। अब म माथि गाउँ गएर बनाउँछु, को को आउँदो रहेछ हेरौँ, फिक्स छैन है उही उही आउने भनेर। बिहानको 7 बजे भनेर हामी 7 बजे आएको।
ओके।
भीमा मिस है हाम्रो गाउँको
लाइभ हो।
राधा मिस। पुसेर म 7 बजे निस्केर आएको, 8 बजे भनेर गोबे दाइले हो कि हिजो 7 बजे भनेको मैले सोद्धा, त्यही भएर।
यिनलाई नचाउने है।
हामी चाहिँ यहाँ देउरालीमा मान्छे कुरी कुरी उता पारीबाट आउने हो। 9 बजिसक्यो, 7 बजे भनेर निस्केको 9 बज्यो। कठै घाम लाग्यो बाहिर।
त्यता राम्रो छ
कुरे कुकुरे
एकचोटि यसो हेरेर मात्रै आँखा गएर पर पुलमा त्यो कुस्माको झोलुङ्गे त्यो पर।
भएको मान्छे नि झरिसक्यो झन् बाहिर बाहिर। यतिजना है हामी जतिसम्म नि अट्दै अट्दै छैन, कति 35 36 37 जना रहेछ। त्यही भएर
कति?
उभिएर जानु पर्यो। सन्दा अगाडि म बसेको। हामी चाहिँ यहाँ बागलुङ आएर बसेको है। यहाँमा पञ्चकोट पुग्ने त कहिले कहिले यहीँ बसेको बसेछ। ऊ त्यहाँ के हो गुफा चढ्यो भनेर हेर्न गएको जम्मै। म गइनँ, लास्टै खोकी लाग्यो, चिसो लागेर। हामी यो बसमा गई यसो बाहिरबाट हेर्न जानु पर्यो। यसको मुनिको लेखेर हामीलाई आफूलाई चिनाउ रे, मोटिभेसन स्पिच। यहाँ त बनाउँदै पो रहेछ ए फुल त यहाँ बनाउँदो रहेछ। यहीँ मुनि कहाँ गयो कहाँ गयो हामीसँग आउनेहरू त जम्मै बाहिरको बाहिरै। आमै मन्दिरको गेट है यो चाहिँ यहीँ रहेछ।
कुरुले मन्दिर,
के मन्दिर रे?
बागलुङको कुरुलेको मन्दिर।
ए कुरुले मन्दिर हो रे। पञ्चकोट जाने भनेर आउनेहरू यहीँ अल्झेर कहिले पुग्ने होला पञ्चकोट थाहा छैन।
यम्मा हो।
हो यहाँ माथि हो कहाँ कहाँ। हामी अहिले पञ्चकोट आउन लाग्यो भाइ, आइपुगिसक्यो मलाई। यही त होला नि गेट, थाहा भएन है, यही जस्तो लाग्छ के अरे। यो अगाडिबाट टक्कै घाम लागेर यस्तो निन्द्रा लागेको छ, भा जम्मै निदा छ अहिले त। यो आइया चल्लो ओए पुरै चौर जस्तो काउन्टर जस्तो। यही हो रे लौ पञ्चकोट। हाम्रो ग्रुप यताकै, यताको नि अर्को ग्रुप नि छ, मिसिन्छ अहिले। हिमाल यहाँबाट चाहिँ माछापुच्छ्रे हिमाल देख्दो रहेछ। यो धौलागिरी हिमाल हो, तर जम्मै छेकेछ अहिले। यो माछापुच्छ्रे रहेछ। कता जाने कता जाने सुतुतु। ऊ उहाँ पो रहेछ पञ्चकोट त है मूर्ति त। ए बाबा घोडा चढ्ने रे, घोडा चढ्ने पुसै पुसै घोडा चलाइदिने हो। 200 रुपियाँ हो कि 500 हो लिन्छ अरे भन्ने थियो घोडाको। ए उही हाम्रो गाउँमा जस्तो ठुलो मन्दिर रहेछ यहाँ त। उही हिमाल यस्तरी देखिँदो रहेछ। मलाई चाहिँ यो चाहिँ मन पर्यो है, मूर्तिसँगै हिमाल, हिमाल र मूर्ति एकै दिशामा के ट्याक्क देखिँदो रहेछ। यहाँ मन्दिर रहेछ। कता गयो कता गयो जम्मै छुट्टी हौ। पुसै र म मात्रै छुट्टी गयौँ। के त पुरै अँध्यारो देखेर केही पनि नदेखे रहेछ।
उही कपाल छ, लास्टै हावा आउँदो रहेछ यहाँ त। अत्तेरिका जाडो रहेछ झन् यो ठाउँ त। मन्दिर रहेछ है, लास्टै जाडो रहेछ यार। ए राम राम। ल मन्दिर आएपछि भजन गीत सुन्नै पऱ्यो गाइज। लास्टै हावा चलेछ है यहाँ चाहिँ, भा सरसँग मेरो कपाल त। ल ल घुम्नु पुसाइ, घुम्न आएको, घुम्न आएको, घुम्नु भनेको यही त हो पञ्चकोट। ल मन्दिरबाटको भ्यू है गाइज, यस्तो दामी छ। यो कता हो कता अलि ठाउँ चिनिनँ। हाम्रो बनाउको डाँडो कुन हो? अलि अल्मलिकै हो है, हम्पालको डाँडो होला सायद। हम्पालको डाँडो भनेपछि हाम्रो बनाउको डाँडो हो यो पछाडि होला क्या, हो यसको पछाडि होला सायद। अनुमान लगाएको है त्यो हम्पालको डाँडो भएपछि। ल ऊ तल त यहाँ तल होटेल रहेछ है, जानै सकेन हामी त, हावा लास्टै चलेर।
उनी कुर्सीमा बसिरहेको छन्।
ल हिँड्नु जाऊँ हो त्यहाँ खिच्ने हामी। अब कुर्सीमा फोटो खिच्ने रे, आउनु पुसाइ ए कुर्सीमा फोटो खिच्ने रे क्या। ल हिँड्नु हिँड्नु,
यहाँभित्र हो क्या अगरबत्ती सर।
अब हो यहाँ फोटो खिच्ने रे। यहाँ फोटो खिच्नेको हुलै छ, उस पालै पाएको छैन यहाँ फोटो खिच्नेहरूको हो। यहाँ हिँड्नु क्या, हो यहाँ आउनु, यहाँ फोटो खिच्नुपर्छ।
तल बहिनीले हिँडेर
हावा चलेर घाम लागेर कहीँ हिँड्न सकेन है। बजाइ र म बजाइतिर गर्दा फोकसै घुम्यो, कहीँ नि जान सकेन हौ। यता तल त आँखा हेर्नै नसक्ने गरेर डर लाग्ने गरेर उस पो भिड। ओहो यस्तो डाँडा डाँडामा यस्तो भिड पाखामा बनाउने हो। हो यो नभएको भए त कसम यहाँ त उभिनै नै सक्थेन भाइ। ए ल टिका पनि लगायो गाइज, बाहिरै बसी बसी। दिदी भित्र जानुभएको थियो र थापेर ल्याइदिनु भनेको नहुँदै थापेर ल्याइदिनु भयो रहेछ र जम्मैले लगाएको अनि किन नलगाउने भनेर। अब उहाँ तल जाने भने चाहिँ हेरौँ के हुन्छ। तल जाने बाटो हरिपुस है। अनि हामी यता छौँ। ए बसबाटकै यतै रहेछ। के चटपट खान मन लाग्यो? बाघा चाहिँ बाघ, बाघै बाघ, एउटा दुईटा तिनटा बाघै बाघ। बसमा राख्ने माथि पनि थियो, यता नि रहेछ। झन् यता पो उस रहेछ, यता चटपट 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 पानीपुरी बेच्ने ठाउँ। यसलाई बोक्यो हिँड्यो काम छैन। यो दुइटा आफ्नै सुरमा छ है, पछाडिकोहरू तल आउँदैन भन्दा भन्दा आयो गते। यो इन्डियाको उस जस्तो भन्दाले नि त्यस्तै त्यस्तै देखेको थिएँ कुन हो मन्दिर। ओरेन्ज ओरेन्ज जामै बढी भयो त। कि चप्पल फुकाल्नु पर्दो रहेछ। ए मलाई त जुत्ता फुकाल्नै झ्याउ लाग्छ।
ऊ पर नि फुकाल्छ नै, परे फुकाल्नु
वहीँबाट वहाँबाट जानको लागि चाहिँ जुत्ता फुकालेर जानुपर्छ रे। ए आमा जुत्ता खोल्नु पऱ्यो गाइज, उस जाने रे। ए यहाँ राख्ने अब खै सानो मान्छेको चप्पल, सानो मान्छेको चप्पल नि खोल्नु पऱ्यो। खोल्नु परेपछि लास्टै धुलो छ यार। चप्पल खोल्नेको दुःख रे। यहीँबाट फोटो भिडियो खिच्ने जाने है। उही खोल्न दुःख नमान्नेहरू मात्रै जाने हो। ल हिँड्नु हिँड्नु, के को लाइनै थाहा छ हौ यहाँ। मेरो घाँटी दुखेर खासै राम्रोसँग बोल्नै मिलेको छैन। गएर नि आइसक्नु भएको? ए
चिसो के
के को टिकट काउन्टर छ हौ? इगल के छ हौ त्यस्तो च्याप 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 भइरहेको।
एक लाइन जाने
ल आइयो जसो तसो गरी
नमेट्दैन।
कुरै आएन।
कता ल्याएका कता कता के के आउने हो।